राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा यही पुस 25 गतेका लागि नवनिर्वाचित संघीय संसदको पहिलो अधिवेशन आह्वान। अर्थतन्त्र सुधारका लागि सरकारले निजी क्षेत्रसँग सहकार्य गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। र अमेरिकामा हिमाधीमा परी मृत्यु हुनेको संख्या 60 भन्दा बढी। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गतेका लागि संघीय संसद अधिवेशन आह्वान गर्नुभएको छ। सरकारको सिफारिसमा संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 25 गते सोमबार दिउँसो 1 बजेका लागि संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने गरी संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। मंगिर 4 गते सम्पन्न निर्वाचनपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक पहिलो पटक बस्न लागेको हो। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाको प्रथम अधिवेशन पुस 17 गतेका लागि आह्वान गर्नुभएको छ। प्रदेश सरकार मन्त्री परिषदको पुस 11 गतेको सिफारिसमा प्रदेश प्रमुखले अधिवेशन आह्वान गर्नुभएको हो। जनता समाजवादी पार्टी जसपा नेपालको संसदीय दलको निर्वाचन आज हुने भएको छ। जसपा प्रचार विभाग प्रमुख पूर्ण बस्नेतका अनुसार पार्टी विधान अनुसार संसदीय दलको निर्वाचनका लागि आजका लागि चुनावी कार्यतालिका सार्वजनिक भएको हो। जसपाले यसअघि नै नेता मिथिलेश कुमार सिंहको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरिसकेको छ। संसदीय दल निर्वाचन समिति सदस्यमा अर्जुन थापा र दिपेन्द्र झा हुनुहुन्छ। जसपा संसदीय दलको नेतामा नेता अशोक राईसँगै केही कार्यकारिणी सदस्यले दावी गर्दै आउनु भएको छ। आज बिहान 11 बजेदेखि 12 बजेसम्म मनोनयन दर्ताको समय दिइएको छ। यसअघि नै नेता अशोक राईको नाममा सहमति हुने सम्भावना रहेको बताइएको छ। गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रदेश सभाको अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख गुरुङले नेपालको संविधान बमोजिम पुस 18 गते सोमबार दिउँसो 3 बजेका लागि अधिवेशन आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। संघीय संसद सचिवालयले नेपाली कांग्रेसका सांसद टेक बहादुर गुरुङ निलम्बनमा पर्नु भएको जनाएको छ। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा हिजो जारी सूचनामा गुरुङ विरूद्ध विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा दायर भई किनारा नलागेको हुनाले उहाँ निलम्बनमा पर्नु भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको मुख्य ध्यान अर्थतन्त्र सुधार गर्नुमा नै रहेको बताउनु भएको छ। प्रधानमन्त्रीको निजी निवास खुमलटारमा हिजो उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल नेतृत्वको परिसंघ प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रसँग मिलेर जाने बताउनुभयो। सो अवसरमा परिसंघका अध्यक्ष अग्रवालले निजी क्षेत्रको तर्फबाट बधाई एवं शुभकामना दिँदै चुनौतीपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रको सुधार नयाँ सरकारको पहिलो प्राथमिकता हुनुपर्ने सुझाव दिनुभएको थियो। यसैगरी हिजै बिहान प्रधानमन्त्रीको निजी निवास खुमलटारमा नेपाल उद्योग वाणिज्य महासंघको पदाधिकारी प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनहितमा काम गर्न पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। शपथ लिनुभएका मन्त्रीहरूलाई हिजो निजी निवास बालकोटमा बोलाएर अध्यक्ष ओलीले सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विभिन्न प्रकृतिका प्रकोप नियन्त्रणमा ध्यान दिन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री भएपछि मन्त्रालयमा हिजो बसेको पहिलो केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री लामिछानेले शीतलहर, प्राकृतिक प्रकोप र बढ्न सक्ने कोभिड-19 संक्रमणतर्फ ध्यान दिँदै आवश्यक तयारीमा लाग्न निर्देशन दिनुभएको गृह सचिव विनोद प्रसाद सिंहले जानकारी दिनुभयो। बैठकमा गृहमन्त्री लामिछानेले आन्तरिक शान्ति सुरक्षा र आपराधिक गतिविधि नियन्त्रण गर्ने विषयमा पनि गम्भीर हुन निर्देशन दिनुभयो।
गृह मन्त्रालयले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी र सहयोगी राखेको भए तत्काल फिर्ता गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को व्यवस्था विपरीत सेवा सुविधा लिएको र व्यक्तिगत सुरक्षाकर्मी तथा सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहतका निकायलाई निर्देशन दिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। कांग्रेसले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै यही पौष 22 गते शुक्रबार दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको हो। बैठकमा पछिल्लो राजनीतिक अवस्था तथा हालै सम्पन्न निर्वाचनको समीक्षा गरिने नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चिनिया प्राविधिक सहितको उच्च स्तरीय टोली नेपाल आइपुगेको छ। यसअघि नै पूर्व सम्भाव्यता अध्ययन भइसकेको सो रेलमार्गको सम्भाव्यता अध्ययनका लागि चिनिया प्राविधिक टोली आइपुगेको रेल विभागले जनाएको छ। रेल विभागका प्रवक्ता अमन चित्रकारले चिनिया विज्ञ र विभागको सहकार्यमा सम्भाव्यता अध्ययनको प्रक्रिया अगाडि बढ्ने जानकारी दिनुभयो। नेपाल प्रहरीले घुस प्रकरणमा मुछिएका इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीका प्रहरी नायब परीक्षक डीएसपी ठग बहादुर केसीलाई निलम्बनका लागि गृह मन्त्रालयमा सिफारिश गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईले उनलाई निलम्बनका लागि हिजो गृह मन्त्रालयमा सिफारिश गरिएको जानकारी दिनुभयो। उक्त घटनाका सन्दर्भमा आवश्यक प्रक्रिया अघि बढाइएको मन्त्रालयले जनाएको छ। बागलुङ जिल्लाका विभिन्न स्थान भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार गएराती जिल्लाका विभिन्न स्थान केन्द्रबिन्दु भई 3 पटक भूकम्प गएको हो। केन्द्रका अनुसार 1 बजेर 23 मिनट जाँदा बागलुङको अधिकारी चौर आसपास केन्द्रबिन्दु भएर 4.7 रेक्टर स्केल, 2 बजेर 7 मिनट जाँदा खुङ्गा आसपास केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केल तथा बिहान 3 बजेर 28 मिनट जाँदा अधिकारी चौर आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्प गोर्खा भूकम्पको परकम्पना भएर नयाँ भएको सो केन्द्रले जनाएको छ। नेपालको हिमालय क्षेत्र भूकम्पका लागि जोखिमको क्षेत्र भएको केन्द्रले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गतेका लागि संघीय संसद अधिवेशन आह्वान गर्नुभएको छ। सरकारको सिफारिशमा संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 25 गते सोमबार दिउँसो 1 बजेका लागि संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने गरी संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। मंगिर 4 गते सम्पन्न निर्वाचनपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक पहिलो पटक बस्न लागेको हो। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाको प्रथम अधिवेशन पुस 17 गतेका लागि आह्वान गर्नुभएको छ। प्रदेश सरकार मन्त्री परिषदको पुस 11 गतेको सिफारिशमा प्रदेश प्रमुखले अधिवेशन आह्वान गर्नुभएको हो। जनता समाजवादी पार्टी जसपा नेपालको संसदीय दलको निर्वाचन आज हुने भएको छ। जसपा प्रचार विभाग प्रमुख पूर्ण बस्नेतका अनुसार पार्टी विधान अनुसार संसदीय दलको निर्वाचनका लागि आजका लागि चुनावी कार्यतालिका सार्वजनिक भएको हो। जसपाले यसअघि नै नेता मिथिलेश कुमार सिंहको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरिसकेको छ। संसदीय दल निर्वाचन समिति सदस्यमा अर्जुन थापा र दिपेन्द्र झा हुनुहुन्छ। जसपा संसदीय दलको नेतामा नेता अशोक राईसँगै केही कार्यकारिणी सदस्यले दावी गर्दै आउनु भएको छ। आज बिहान 11 बजेदेखि 12 बजेसम्म मनोनयन दर्ताको समय दिइएको छ। यसअघि नै नेता अशोक राईको नाममा सहमति हुने सम्भावना रहेको बताइएको छ। गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रदेश सभाको अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख गुरुङले नेपालको संविधान बमोजिम पुस 18 गते सोमबार दिउँसो 3 बजेका लागि अधिवेशन आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ।
संघीय संसद सचिवालयले नेपाली कांग्रेसका सांसद टेक बहादुर गुरुङ निलम्बनमा पर्नु भएको जनाएको छ। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा हिजो जारी सूचनामा गुरुङ विरूद्ध विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा दायर भई किनारा नलागेको हुनाले उहाँ निलम्बनमा पर्नु भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको मुख्य ध्यान अर्थतन्त्र सुधार गर्नुमा नै रहेको बताउनु भएको छ। प्रधानमन्त्रीको निजी निवास खुमलटारमा हिजो उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल नेतृत्वको परिसंघ प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रसँग मिलेर जाने बताउनुभयो। सो अवसरमा परिसंघका अध्यक्ष अग्रवालले निजी क्षेत्रको तर्फबाट बधाई एवं शुभकामना दिँदै चुनौतीपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रको सुधार नयाँ सरकारको पहिलो प्राथमिकता हुनुपर्ने सुझाव दिनुभएको थियो। यसैगरी हिजै बिहान प्रधानमन्त्रीको निजी निवास खुमलटारमा नेपाल उद्योग वाणिज्य महासंघको पदाधिकारी प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनहितमा काम गर्न पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। शपथ लिनुभएका मन्त्रीहरूलाई हिजो निजी निवास बालकोटमा बोलाएर अध्यक्ष ओलीले सुशासन, समृद्धि र राष्ट्रहितमा काम गर्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विभिन्न प्रकृतिका प्रकोप नियन्त्रणमा ध्यान दिन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री भएपछि मन्त्रालयमा हिजो बसेको पहिलो केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री लामिछानेले शीतलहर, प्राकृतिक प्रकोप र बढ्न सक्ने कोभिड-19 संक्रमणतर्फ ध्यान दिँदै आवश्यक तयारीमा लाग्न निर्देशन दिनुभएको गृह सचिव विनोद प्रसाद सिंहले जानकारी दिनुभयो। बैठकमा गृहमन्त्री लामिछानेले आन्तरिक शान्ति सुरक्षा र आपराधिक गतिविधि नियन्त्रण गर्ने विषयमा पनि गम्भीर हुन निर्देशन दिनुभयो। गृह मन्त्रालयले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी र सहयोगी राखेको भए तत्काल फिर्ता गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को व्यवस्था विपरीत सेवा सुविधा लिएको र व्यक्तिगत सुरक्षाकर्मी तथा सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहतका निकायलाई निर्देशन दिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। कांग्रेसले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै यही पौष 22 गते शुक्रबार दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको हो। बैठकमा पछिल्लो राजनैतिक अवस्था तथा हालै सम्पन्न निर्वाचनको समीक्षा गरिने नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ।